अब यो खोला अझै बढ्दै गयो भने के हुन्छ? घर घरमा पुग्न लागिसक्यो। हेर्नुहोस् त, यो खोला बढेर घर घरमा पुग्न लागिसक्यो। हामी यस्तो अत्तालिरहेका छौँ, त्यहाँको मान्छे कति अत्तालिरहेको होला। त्यसैले सबैजना सुरक्षित रहनुहोला। यो चाहिँ काठमाडौँको दृश्य है, यो काठमाडौँको दृश्य। तर गाउँ बस्तीमा बाढी पहिरो गइसकेको छ। कतिपय ठाउँमा हिजो भर्खर रोपाइँ गरेको चाहिँ खेतै हाम्रो खोलाले लग्यो। दर्शकवृन्द नमस्कार। यतिखेर भारी वर्षा भइरहेको छ। मैले काठमाडौँको दृश्य यहाँहरूलाई देखाउन खोजिरहेको छु। यतिखेर चाहिँ हिजो साँझबाट परेको पानी आज करिबन हामी यतिखेर 2 बजेको सेरोफेरोमा छौँ, तर पनि पानी रोकिएको छैन। पानी अविरल परिरहेको छ। काठमाडौँमा मात्र होइन, देशव्यापी पानी परिरहेको फेसबुक सामाजिक सञ्जाल मार्फत सबैले पोस्ट गरिरहनु भएको छ। अहिले सबैतिरको खोला नालाहरू बढेका छन्। खोला नाला बढिरहँदाखेरि धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनी असुरक्षित भइरहनु भएको छ। त्यसैले तपाईँहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, अहिले भने हामीले देखाइरहेको यो दृश्य चाहिँ ललितपुर र काठमाडौँलाई जोड्ने थापाथली नजिकै रहेको बागमती खोला हो। यो बागमती खोला यसरी उर्लिएको छ कि मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो बस्ती हटाउनुपर्छ, जोखिम छ, काठमाडौँको सुन्दरतालाई पनि बिगारेको छ, हामी तपाईँहरूलाई सही व्यवस्थापन गर्छौँ भन्दा पनि यहाँबाट छोडेर जान नमानेको टोली अहिले यस्तो धेरै समस्यामा परेको छ कि ल हेर्नुहोस् त, खोला त ओहो छेउमा पुगिसक्यो, ल घर छेउमा पुगिसक्यो। अब यो खोलाले के गर्छ ल भन्नुहोस् त। ओहो, डर लाग्दो भएर आइरहेको छ। यो खोला एकदमै उर्लिरहेको छ, एकदमै बढिरहेको छ यो खोला। अब यसले चाहिँ पारिपट्टि केही समस्या गर्छ भन्ने भइरहेको छ। ललितपुरको र काठमाडौँको यो सिमाना हो। अब यो खोला अझै बढ्दै गयो भने के हुन्छ? घर घरमा पुग्न लागिसक्यो। हेर्नुहोस् त, यो खोला बढेर घर घरमा पुग्न लागिसक्यो। हामी यस्तो अत्तालिरहेका छौँ, त्यहाँको मान्छे कति अत्तालिरहेको होला। त्यसैले सबैजना सुरक्षित रहनुहोला। यो चाहिँ काठमाडौँको दृश्य है, यो काठमाडौँको दृश्य। तर गाउँ बस्तीमा बाढी पहिरो गइसकेको छ। कतिपय ठाउँमा हिजो भर्खर रोपाइँ गरेको चाहिँ खेतै हाम्रो खोलाले लग्यो। त्यसैले सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट सुरक्षित रहनुहोला। तपाईँको गाउँ बस्तीमा पानी कतिको परिरहेको छ त्यो जानकारी पनि गराउनुहोला र सबैजनाले आफूले सक्दो सहयोग गर्नुहोला। विपद व्यवस्थापन गर्नको लागि विपदमा परेकाहरूलाई साथ दिनुहोला, म यही भन्न चाहन्छु। र तपाईँहरूलाई समस्या परेको खण्डमा नेपाल प्रहरीलाई अनि यसै गरी नेपाल आर्मीलाई, नेपाल सरकारलाई, स्थानीय जनप्रतिनिधिलाई, समाजको बुजुर्ग वर्गहरूलाई तुरन्त खबर गरिदिने काम गर्नुहोला। जो आपतमा हुनुहुन्छ उहाँहरूको त होस हुँदैन, त्यसैले जो अगाडि नजिक हुनुहुन्छ उहाँहरूले सपोर्ट गर्ने, सहयोग गर्ने गर्नुहोला। कतिपय ठाउँमा सडक अवरुद्ध भइसकेको छ। धुलीखेल खावाको सडक खण्ड पनि पहिरोको कारण अवरुद्ध भइसकेको छ भन्ने जानकारी आएको छ। भक्तपुरमा पनि हनुमन्ते खोलाले चाहिँ नि पुरै चाहिँ नि बस्ती डुबानमा परेको छ भक्तपुरको भन्ने, 600 घर प्रभावित भन्ने समाचारहरू आइरहेका छन्। त्यसैले पनि हामी चाहिँ एकदमै सुरक्षित हुनुपर्छ। तपाईँ सुरक्षित, हामी सुरक्षित, हामी सबै सुरक्षित। हाम्रो गाउँ बस्तीमा के भइरहेका छन्, हाम्रो गाउँमा के भइरहेको छ भन्ने कुराको जानकारी दिन पनि हाम्रो बुवा आमा, दाजुभाइ दिदीबहिनीलाई सुरक्षित हुन पनि हामी अनुरोध गर्छौँ। तपाईँको गाउँ बस्तीमा कतिको पानी परेको छ, यो जानकारी पनि गराउँदै गर्नुहोला। अहिले भने पानी धेरै परिसकेको छ, त्यसैले म पनि बिदा हुन्छु। सबैजना सुरक्षित रहनुहोस्। यो काठमाडौँ र ललितपुरलाई जोड्ने बागमती खोलाको अवस्था एकदमै नाजुक भएको छ। बालेन्द्र शाहले चाहिँ नि यो बस्ती जोखिममा छ, यो बस्तीलाई हामी सही व्यवस्थापन गर्छौँ भन्दाखेरि नमान्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आज आपत आइरहेको छ। अब 1-2 घन्टा यस्तै पानी परिरहने हो भने यो पानीले एकदम बिगाडा गर्छ। त्यसैले सबै सुरक्षित।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.